तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। र घरमा कालो तिल छ भने माघको 23 गतेका दिन यो काम अवश्य गर्नुहोस्। माघको 23 गते विशिष्ट दिन रहेको छ। 23 गते मङ्गलबारको दिन हो र यो षट्तिला एकादशी। षट अर्थात् छवटा काम तिलको। त्यो कारणबाट यदि तपाईँको घरमा भान्सा कोठामा कालो तिल छ भने यो 6 प्रकृतिको काम अवश्य पनि गर्नुहोस्। षट्तिला एकादशी वैकुण्ठ धाम प्राप्तिको महत्त्वपूर्ण एकादशी हो। त्यो कारणबाट पनि विष्णु लोक प्राप्ति होस् भन्नका लागि, घरमा समुन्नति होस्, समृद्धि होस् भन्नका लागि पनि हामीले विष्णु भगवानलाई पुज्ने दिन कहिले त भन्दा षट्तिला एकादशीको दिन। हुन त हरेक एकादशी महत्त्वका हुन्छन्, यो षट्तिला एकादशीको पनि छुट्टै महत्त्व छ। यदि तपाईँको पनि भान्सा कोठामा कालो तिलको प्रयोग हुन्छ भने यो दिन गरिएको कालो तिलको प्रयोगले तपाईँलाई साँच्चै नै पुण्यात्मा बनाउँछ। त्यो कारणबाट हामीले के कस्ता कर्महरू गर्ने आउनुहोस् चर्चा गर्छु। यो षट्तिला एकादशीको महत्त्व त आफैमा पनि ठुलो महत्त्व बोकेको हो। यो दिनमा हामीले के गर्छौँ त? अघिल्लो दिनबाटै शुद्धतामा रहनु पर्यो। यदि तपाईँ षट्तिला एकादशीको दिन व्रतमा बस्ने सोच हुनुहुन्छ भने अघिल्लो दिनबाटै भोजनमा नियन्त्रण गर्नु पर्यो। भन्नुको अर्थ त शुद्ध आहार विहार सदाचारलाई ध्यान दिनु पर्यो। र षट्तिला एकादशीको दिन बिहान ब्रह्म मुहुर्तमा उठेर, 23 गतेको दिन मङ्गलबारको दिन बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने। स्नान गर्दा अब तिलको 6वटा प्रयोग भनेको छु। पहिलो प्रयोग के गर्नु पर्यो? कालो तिल जलमा राखेर स्नान गर्ने पहिलो प्रयोग तपाईँले उठ्ने बित्तिकै गर्नुभयो, बुझ्नुभयो। फेरि यो माघको मङ्गलबार हो अनि माघको मङ्गलबार षट्तिला एकादशी परिरहँदा बहुत राम्रो संयोग परेको छ मित्र है। यो संयोगको समयलाई हामीले सदुपयोग गर्नुपर्छ। पहिलो काम हामीले के गर्यौँ त भन्दा कालो तिल राखेर स्नान गर्यौँ, बुझ्नु होला है। कालो तिल राखेर स्नान गर्यौँ। जुन कालो तिल राखेर स्नान गर्नाले यो दिनमा तपाईँका शरीरका दोषहरू, छालाका रोगहरू हटेर जान्छ, नकारात्मक ऊर्जाहरू शरीरमा छ त्यो हटेर जान्छ, बुझ्नु होला। र शुद्ध वस्त्र धारण गर्नुहोस्। त्यसपछि पूजा कोठामा आएर, अब पूजा कोठामा पुराना ती पातहरू छन्, फुलहरू छन्, अबिर केसरीहरू छन् भने सबै निकाल्नुहोस्, सरसफाइ गर्नुहोस् र विशेष त नयाँ फुल, ताजा फुल ल्याएर विशेष रूपमा विष्णु भगवानको आराधना प्रार्थना गर्ने, ओम नमो भगवते वासुदेवाय यही मन्त्र नै पाठ गर्ने, विष्णु सहस्र नाम पाठ गर्ने, धूप दीप नैवेद्य गर्ने, विष्णु भगवानलाई जल अर्पण गर्नुहोस्। शालिग्राम हुनुहुन्छ अवश्य पनि तपाईँको घरमा, शालिग्रामलाई विष्णु भगवानलाई जल अर्पण गर्नुहोस्। त्यसपछि पञ्चामृतले अभिषेक गरिदिनुहोस्, फेरि जल अर्पण गर्नुहोस्, तपाईँले बनाएका नैवेद्यहरू अर्पण गर्नुहोस्, धूप दीप गर्नुहोस् र भनिहाले ओम नमो भगवते वासुदेवाय। र विष्णु सहस्र नाम छ भने विष्णु सहस्र नाम पाठ गर्नुहोस्। तपाईँ एक्लैले गर्ने होइन, परिवारका सबै सदस्यहरू आउन्, आरती होस्, तब त उत्साह हुन्छ, उमङ्ग हुन्छ र यो दिनको महत्त्व हुन्छ मित्र, बुझ्नु होला है। शालिग्रामको पूजा गर्ने। अब यसै गरी तुलसाको मोठमा जल चढाउनुहोस्, एउटा घिउको दियो बालिदिनुहोस्। सूर्यदेव देखिएपछि सूर्यदेवको दर्शन गर्दै सूर्यदेवलाई अर्घ अवश्य पनि दिनुहोस्। माघको महिना छ, सूर्यदेव पुत्रको घरमा गएको अवस्था, मकर राशिमा गएको अवस्था छ अनि यो अवस्थामा हामीले सूर्यदेवलाई पुज्नु आवश्यक छ। ओम घृणी सूर्याय नमः यही मन्त्रका साथमा सूर्यदेवलाई अर्घ दिने। यी कर्महरू गरिसकेपछि अब दिनभरिको समयमा हामीले विशेष रूपमा दान दक्षिणाको कुरो आउँछ। गरिब दीन दुखीलाई दान दिन्छौँ। यो बेला दान पनि के दिने त भन्दा कालो तिल नै दान दिने, बुझ्नु होला है। अघि स्नान गर्दाखेरिको कालो तिलको कुरा गरेँ, एउटा प्रयोग, दान दिँदाखेरि कालो तिल दुईटा प्रयोग, र पूजामा विष्णु भगवानको जुन पूजा जल अर्पण गर्ने, पञ्चामृत अर्पण गर्ने भनेर जुन मैले कुरा गरेँ, त्यतिखेर कालो तिल पनि अर्पण गर्ने, बुझ्नु होला। यो षट्तिला एकादशी 6वटा प्रयोग त हामीले गर्नुपर्छ, बुझ्नु होला। तीनटा प्रयोगको कुरा गरेँ, भगवानलाई समर्पण गर्ने, स्नान गर्ने र दान गर्ने, तीनटा कुरा भयो। र होम हाल्दाखेरि होम आदि गर्नुहुन्छ भने होममा पनि यही कालो तिलको प्रयोग गर्ने यो दिनमा, बुझ्नु होला। होम गरिरहँदा अग्निमा अर्पण गर्ने कालो तिल 4वटा प्रयोग भयो मित्र। र आफूले ग्रहण पनि गर्ने कालो तिल 5वटा प्रयोग भयो मित्र, बुझ्नु होला है। आफूले अर्पण पनि गर्ने, आफूले ग्रहण पनि गर्ने भनेको आफूले पनि लिने, आफूले पनि खाने। यो चिसो मौसममा कालो तिलको प्रयोगले साँच्चै तपाईलाई गर्मीको आभास गराउँछ, शरीरमा तातोपनको आभास गराउँछ। त्यो कारणले कालो तिलको प्रयोग यो जाडो मौसममा हामीले गर्नुपर्ने हुन्छ। षट्तिला एकादशीको अर्थ पनि यो चिसोमा किन त भन्दाखेरि तिलको प्रयोग, 5वटा तिलको प्रयोग गर्यौँ भने अर्को एउटा काम, कालो तिल चरालाई हालिदिने भिजाएर, बुझ्नु होला है, भिजाएर कालो तिल चरालाई हालिदिनुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ। किनभने कौवा, परेवा, भङ्गेरा यस्ता चराहरू त तपाईँको घर वरपर आउँछन्, यिनको पेटमा कालो तिल पर्नु भनेको पनि तपाईँले गरेको पुण्य कर्म हो मित्र। भोजन चराचुरुङ्गीको लागि तपाईँ दिइरहनु भएको छ, बुझ्नु होला है। कालो तिल यसरी चराहरूका लागि तपाईँले दिन सक्नुहुन्छ। यसरी 6 प्रयोग कालो तिलको गरिन्छ यो षट्तिला एकादशीको दिनमा भने सर्वाधिक उत्तम हुन्छ। विष्णुधामका लागि, विष्णुलोकका लागि, वैकुण्ठवासका लागि सर्वाधिक उत्तम। अब दिउँसोको समयमा दान दिँदाखेरि पनि कालो तिल दिने, अरू अन्नहरू अवश्य पनि दिने। यो दिन तपाईँले भोजन गर्दाखेरि फलफुल, फलाहार, कन्दमूल यी चिजहरू, तातो पानी, चिसो पानी यी चिजहरू लिन मिल्यो मित्र। सन्ध्याकालीन समयमा पनि विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्, विष्णु सहस्र नाम अवश्य पनि पाठ गर्नुहोस्, तुलसाको मोठमा एउटा घिउको दियो अवश्य पनि बालिदिनुहोस् र बेलुकाको खानामा पनि कन्दमूल, फलफुल, मिश्री पानी, काँडा पानी यस्ता चिजहरू तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। मह, सक्खर, घिउ यी चिजहरूको प्रयोग गर्न सक्नुहुन्छ मित्र। अब यो षट्तिला एकादशीको महत्त्व किन पनि रह्यो भन्दा जाडो मौसममा तिलको प्रयोगको सिद्धान्त हो यो। अब भोलिपल्टको दिन व्रत त समापन भयो, तर विष्णु भगवानलाई भोग नलाइकन, बुझ्नु होला है, विष्णु भगवानलाई भोग नलाइकन आफूले अन्न तेल नखाने, यति कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब षट्तिला एकादशीको महत्त्व किन पनि छ त भन्दा कथनले के भन्छ त भन्दा कुनै समयको कुरा हो, एकजना वृद्ध महिला थिइन्, जो महिला विष्णु भगवानको परम भक्त, एकदमै धेरै भक्ति गरेको देखेर विष्णु भगवान भिक्षुको रूपमा उहाँको घरमा आउनुभयो। तर महिलामा अब गुण चाहिँ के थियो भन्दा विष्णुको भगवानको परम भक्त भए पनि अन्न दान दिन भनेपछि दाँतबाट पसिना आउने, त्यो कारणले ती वृद्ध महिलाले के गरिन् त भन्दा माटोको डल्लो ती भिक्षु रूपी विष्णु भगवानलाई दान दिएर पठाइन्। एक दिन वृद्धाको मृत्यु त भयो, मृत्यु पश्चात वैकुण्ठ धाम पुगिन् महिला, किनभने त्यो प्रभावका कारणबाट, व्रतको प्रभाव, विष्णु भगवानको आराधना प्रार्थनाको प्रभाव, साधनाको प्रभावले वैकुण्ठ धाम त पुगिन्, तर खानका लागि केही अन्न भेटिनन्, किनभने अन्नदान दिएकै छैन। विष्णु भगवान स्वयं नै भिक्षु भएर आउँदा पनि अन्नदान दिइनन्। हो, यो खालको प्रवृत्ति भएपछि ठाउँ त पाइन् विष्णुलोक, तर अन्न केही पनि पाइनन्। किन यस्तो भयो भनेर बुझ्दाखेरि सबैले सल्लाह दिए कि षट्तिला एकादशीको दिन तिल दान दिनु। उनले पनि व्रत बसिन् र षट्तिला एकादशीको दिन अन्नका रूपमा तिल दान दिइन्। तत्पश्चात उनको कुटीमा पनि अन्नले भरिभराउ भयो। त्यो कारणबाट अन्नपातको कहिले पनि कमी नहोस् भन्नका लागि पनि हामीले अन्नदान दिनुपर्छ, तिलदान दिनुपर्छ। र यो कालो तिलको 6 प्रयोगको सन्दर्भको विषय र वस्तु आज मैले तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।